यो दलहरू नेपालीले दिए होइन, यो दलहरूको यो झन्डा फरी यो दलहरूको अहिले भइरहेछ। इन्डियाले हामीले गर्नु पर्दैन, इन्डियाले गरिरहेछ।
झन्डालाई काट्न लागेको आज यहाँ राजा आउँछन्, यो के छ 2 महिना बढीमा 3 महिनाभित्रमा।
प्रचण्ड साँच्चै काट्न सक्छ? 3 महिनाभित्र राजाले सिरिपेस लगाउँछ।
अब यसरी गरिकन यो सुरक्षाकर्मीले यस्तै गर्यो भने भोलि पर्सिमा पनि आउन सक्छ।
रगत आवश्यकता पऱ्यो भने त नेपालीको त पुरानो वीरताको गाथा त्यो रातो चन्द्र सूर्य झन्डा हेर्नु न, त्यो रगत हो।
पृथ्वीनारायण शाहले एकीकरण गरेको देश आज भत्ताभुङ लथालिङ भइसक्यो र हामी सबैजना खोक्रो भइसक्यौँ।
राजतन्त्र एकदम राम्रो हो, राजतन्त्र मिलाएर तन्त्र राम्रो होइन। अहिले हाम्रो नेपालीले मागेको हो राज संस्था हो।
के साँच्चै नेपालमा राजा चाहिएकै हो त?
चाहिएकै हो। घरमा बाबु भएन भने त घर लथालिङ्ग हुन्छ।
हुने होइन भनेपछि यो देश पनि रहन्न। आगामी 3 महिना
राजाले पूर्व पश्चिम राजमार्ग कसले बनायो? भएका विश्वविद्यालय कसले बनायो? 75 जिल्लामा हस्पिटल कसले बनायो? अहिलेका शीर्ष नेतालाई त बालेनले टुकुचा खोला भन्नुभएको थियो होइन, तर टुकुचा खोला होइन, यिनीहरूलाई चिडियाखानामा राखेर
कुनै व्यवस्थाले पनि जनतालाई सुख दिएन, न जनताले सुख पायो न देशले सुख पायो, दुःख मात्र पायो। देश करिब करिब बिक्री भइसक्यो, लोनमाथि लोन, लोनमाथि विदेशी लोन।
नमस्कार दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ हामी अहिले तिनकुने क्षेत्रमा छौँ। यहाँ जोस आक्रोशका साथ यहाँ मैदानमा उत्रिरहनु भएको छ। हामी तपाईँहरूलाई प्रयास गर्नेछौँ। सँगसँगै उहाँहरू यहाँ देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा फहराएर नेपालका साथ मैदानमा यसरी आउनु भएको छ कि नेपालमा अहिले नै राजा ल्याउँछन् भनेर। अब हामी देख्न बाँकी छ कि राजा आउँछ कि के आउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले तिनकुने स्थित ठाउँमा छौँ, जता चाहिँ लाखौँ मान्छेहरू, लाखौँ युवाहरू, लाखौँ नेपाली जनताहरू मैदानमा राजा चाहिन्छ भनेर समर्थन गर्नको लागि आउनु भएको छ। अब के साँच्चै राजा आउँछ त, के राजाकै निड हो त नेपालमा भन्ने कुराहरू हामी प्रत्यक्ष जनताहरूसँग रहेर कुराकानी गर्नेछौँ। हजुर, राज संस्थालाई चाहिँ सपोर्ट गर्न आउनुभयो यता, के भन्न चाहनुहुन्छ? मास्क खोलेर बोल्न मिल्छ? यसो अनुहार देखाउनु पर्यो, राजालाई सपोर्ट गर्ने मान्छेको अनुहार देख्नु पर्यो जनताले। हाम्रो अडियन्सहरूले देख्नु पर्यो।
अब तिनीहरूको सम्पत्ति हामी लुट्छौँ भने जनमुक्ति सेनाले भनेको कुरा हो।
राजालाई हामी राख्न चाहना चाहन्छु।
अरू केही भन्नु मन छ? अलिक ठुलो स्वरले तपाईँको मनमा लागेका जुन पीडाहरू छन्, जुन जुनुनले तपाईँ यहाँ आउनु भएको छ, त्यो कुराहरू यहाँ जनताहरूलाई, हाम्रो अडियन्सहरूसँग पुगाउन चाहनुहुन्छ?
हामीलाई त राजा चाहियो, त्यति हो, अरू केही चाहिएन।
उहाँहरूको भनाइ हो कि राजा मात्रै चाहियो नेपालमा, अब राजाले चाहिँ प्रधानमन्त्रीले नबनाएको राजा राजाले बनाउँछन् भन्ने उहाँले सोचेर त्यो जुनुनको साथ आउनु भएको छ। अब हामीले हेर्न बाँकी छ कि राजा आउँछ कि प्रधानमन्त्री। तपाईँलाई यो राज संस्था चाहिँ किन चाहियो नेपालमा?
यो कुरा बुझ्नुहोस्,
हजुर,
जङ्गलको रक्षा गर्नु छ भने सिंह पाल्नुपर्छ। यो ब्रह्माण्डको रक्षा सूर्यले हेरिरहेछ। घरको रक्षा तपाईँका मातापिताले, नेतृत्वले, दह्रो नेतृत्व छ भने तपाईँको घर सुसभ्य सञ्चालन, विद्वान सन्तान, घर परिवार बन्छ। जसले जे काम गरेको छ त्यो काम गर्दाखेरि सफल हुन्छ। कलाकारले कलाकारिता गरे पनि सफल हुन्छ। कुनै सिप भएका मान्छेले सिप अनुसारको कला गरे पनि सफल हुन्छ। राजाले देश चलाए सफल हुन्छ, स्यालले देश चलाएर चल्दैन।
योभन्दा अगाडि पनि नेपालमा राजा नै थियो, राजाले बनाएको देश फेरि नागरिकहरूले किन प्रजातन्त्र, किन गणतन्त्र ल्याए त भन्ने प्रश्न उठ्छ यता।
स्यालले जङ्गलको रक्षा। यो प्रश्नको कुरै नगर्नुहोस्। यी दलालहरू, ज्यानमाराहरू, हत्याराहरू, लुटेराहरूले सुसभ्य तरिकाबाट चलिराखेको देश लुटेर, हत्या गरेर, मान्छे मारेर, धन सम्पत्ति लुटेर, प्लेन अपहरण गरेर, राजालाई बम हानेर, राष्ट्रिय सम्पत्ति लुटेर चाहिँ नि आएका हुन्। यी कुनै कुशल सिप, कला, ज्ञान, विवेक भएका मान्छे होइनन्। यी राक्षसी प्रवृत्तिका।
हजुर
तपाईँ साँच्चीकै राज सत्तालाई सपोर्ट गरेर आउनु भएको हो?
होइन, म तपाईँलाई भेट्न आएको, तपाईँ यहाँ आउनुहुन्छ भेट्नुहुन्छ भनेर तपाईँलाई भेट्न आएको।
ल धन्यवाद, मलाई भेट्न आउनुभयो, एकदमै खुसीको कुरा हो यो चाहिँ। तपाईँ यो राज सत्ता ल्याउने विषयमा चाहिँ के भन्न चाहनुहुन्छ पर्सनली?
यो राष्ट्र यो हामीले 30-35 वर्ष हेऱ्यौँ, विभिन्न व्यवस्था हेऱ्यौँ, कुनै व्यवस्थाले पनि जनतालाई सुख दिएन। न जनताले सुख पायो न देशले सुख पायो, दुःख मात्र पायो। देश करिब करिब बिक्री भइसक्यो, लोनमाथि लोन, लोनमाथि विदेशी लोन।
नेपाली हुन पर्यो भित्री मुटुदेखि नै। हिजो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश आज भत्ताभुङ लथालिङ भइसक्यो र हामी सबैजना खोक्रो भइसक्यौँ। त्यही भएर यो नेताहरूले चाहिँ के सोच्नुभयो, अहिलेसम्म के गर्नुभयो भने नि उहाँले मेरो मेरो भन्नुभयो के, नेता भइसकेपछि we are भन्न सक्नु पर्थ्यो के नेताहरूले, तिम्रो मेरो होइन के। नेता भइसकेपछि we are भनेर समेट्न पर्थ्यो नेताले, त्यो समेट्नु भएन। र आज स्थिति कस्तो आइसक्यो, भयाभह आइसक्यो। नेपालमै नेपाली नै भन्न नै भोलि हामी नसक्ने अवस्थामा आइसक्यो।
म्याम, अब नेपालमा राजा आयो भने चाहिँ हामी नेपाली हौँ भन्न सकिन्छ, नेपाल नेपाल रहन्छ तपाईँको विचारमा?
होइन, नेपाल नेपाली हुनको लागि, नेपाल रहनको लागि भित्रैदेखि नेपाली हुँ म र हामी सबै नेपाली हौँ भनेर समेटेर लान पर्छ भन्ने चाहन्छु म चाहिँ।
तपाईँ एउटा पर्सनली भन्दाखेरि तपाईँले के राजा आयो भने राजाले के सबै नेपाली नेपाली हो, म पनि नेपालको नागरिक हुँ, नेपाललाई चाहिँ बनाउनु पर्छ भनेर सोचेर त्यो एजेन्डाले चाहिँ नेपालमा राजा आउँछ भन्ने सोच्नु भएको छ?
होइन, अब आउने नेता अथवा राजा जोसुकै जो आए पनि एउटा भिजन, दह्रो भिजन बोक्नुपर्छ होइन। भिजन सबैभन्दा ठुलो कुरा हो। र आजसम्म त हामी नेपाली भनेर गर्वको साथ पृथ्वीनारायणको पालामा त, पृथ्वीनारायण शाहको पालामा त हामी नेपाली भनेर गर्वको साथ हिँड्न पाएको थियौँ नि त। त्यो अवस्था आज खै, त्यो अवस्था कहाँ गयो? त्यही भएर हाम्रो नेपालले सबैजनाले चाहिँ पहिलो फर्स्ट अफ अल के सोच्नुपर्छ भने हामी नेपाली हौँ र नेपालको विषयमा सोच्नु पर्यो के। जसले पनि, हजुरले पनि म मात्रै भन्ने सोच्नुभयो, उहाँले पनि म मात्रै भन्नु सक्नु, उहाँ म होइन के, हामी नेपाली हौँ भनेर समग्रमा नेपाली हौँ भनेर नेपालको विषयमा, नेपाल आमाको विषयमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस्, गाउँमा गएर यसो बुझ्नुहोस्, गाउँमा तातो पानी बिरामी भएका बुढाबुढी आमालाई तातो पानी खुवाउने मान्छे छैन र नेपाली युवा एउटा पनि नेपालमा छैन। राजाको पालामा त सबैजना युवा नेपालमा थिए, रोजगार थियो। आज त्यो चाहिँ कारखानाहरू, त्यो उद्योगहरू कहाँ गए?
त्यति बेला भन्ने हो भने नेपाललाई अब हामीले पहिले परापूर्वकाल भनौँ कि या पूर्वकालको कुरा इतिहास सम्झिने हो भने नेपालमा त्यो द्वन्द्व थियो, जुन नेपालीहरू एकदमै दास सरह पनि जीवन जिरहेको अवस्था थियो। नेपाली नागरिकहरू राजाको ख्याल गर्ने, राजाको घरमा काम गर्ने जस्तै नोकर जस्तै जिन्दगी जिरहेको अवस्था थियो भन्न सकिन्छ। अब फेरि पनि नेपाली नागरिकहरू स्वतन्त्र भएर नबाच्ने त त्यसो भए
होइन, हामी स्वतन्त्र नागरिक हौँ, सधैँ हिजो पनि स्वतन्त्रै थियौँ, त्यो हाम्रो भ्रम हो। हामीले चाहिँ धेरै कुरा नबुझेका हौँ। हाम्रो हक अधिकार हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। हामी कसैको दासी थिएनौँ, होइन, थिएनौँ। हाम्रै आफ्नो प्रब्लमले, आफ्नो कामले, काम गरेर खान त पाइयो नि, काम गरेर त खान पर्यो नि। श्रम रोजगार थियो, त्यो रोजगार खै आज?
म्याम, तपाईँ एउटा महिला हुनुहुन्छ भने म पनि एउटा महिला छु होइन, अनि मैले तपाईँलाई सेयर गर्न चाहेँ, नेपालमा पहिले चाहिँ कस्तो थियो भने जुन कन्या केटीहरू हुन्छन् राजाहरूले भित्र छिरेर राजाका प्रजा, राजाका जुन नजिकका व्यक्तिहरू थिए भित्र छिरेर त्यो नारीको जुन कुरा हुन्छ, इज्जत भन्ने कुरा हुन्छ, त्यो चाहिँ धेरै लुटिएको अवस्था पनि छ भन्ने मैले समाचार सुनेको अवस्था छ।
हजुर,
फेरि के नेपाली कुमारी नारीहरूले आफ्नो कुमारीत्व त्यही नेता राजाहरूकै लागि गुमाइदिने त?
आज छैन र, आज छैन र, आज हजुर र म स्वतन्त्र भएर काहीँ एक्लै हिँड्न सक्ने अवस्था छ र?
अहिले त त्यसलाई अहिले चाहिँ हामीले कारवाही गर्न मिल्छ, बलात्कृत भयो, हामीले अहिले न्यायको ढोका ढकढकाउन जान सक्छौँ। तर त्यति बेला चाहिँ मान्छेले कुमारी केटीहरू भएको घरमा सानो सानो ढोका बनाउँथे भन्ने कुराहरू मैले समाचारमा सुनेको, यो पर्सनली नलिनुहोस्।
त्यो हामीले पनि समाचारमै सुन्या हो, हजुरले पनि देखा होइन, मैले पनि देखा होइन, भोग्या छैनौँ। मलाई लाग्छ त्यस्तो चाहिँ त्यति विधि चाहिँ थिएन नै होला। धेरै धेरै धन्यवाद, धन्यवाद।
विचारको लागि, समयको लागि धन्यवाद।
कुनै राजाहरूले टर्चर दिएको होइन, राजा भने प्रजातन्त्रवादी हो। अहिले यिनीहरूले प्रजातन्त्र भनिरहेका छन्। मेन सबभन्दा राम्रो राजावादी नै राजा हुन्, प्रजातन्त्रवादी। देख्नु भएन?
तर एउटा समाचार करेन्टली एउटा समाचार आएको थियो रिसेन्टली होइन, राजाहरू चाहिँ पहिला जुन कुमारी केटीहरू छन् घरमा, एउटा महिला जस्तै म पनि एउटा महिला हो, तर तिनीहरूको चाहिँ इज्जत लुट्थे अरे भन्ने कुराहरू समाचार, त्यो सही हो कि झुट हो?
अहिले होइन, त्यो सबै अहिले गणतन्त्र जान लाग्यो भनेर गणतन्त्रवादीहरू डराएर यो कुरा भाष्य निर्माण गरेका हुन्। राजतन्त्र जति राम्रो कुनै पनि थिएन। तपाईँ भन्नुहोस् न, हाम्रै बेलामै, म अहिले 72 वर्षको उमेर भएँ, मेरो पालामा अहिले 1 लाख रुपियाँ लिएर यो बाटो फुटपाथ सडकमा बस्दा पनि केही हुँदैन थियो, सुरक्षा हुन्थ्यो। अहिले सक्नुहुन्छ 10,000 रुपियाँ लियो भने छुरी हानेर मान्छे चाहिँ उ गर्छन्।
त्यसो भए नेपालमा राजतन्त्र चाहिन्छ,
राजतन्त्र एकदम राम्रो हो, राजतन्त्र मिलाएर तन्त्र राम्रो होइन। अहिले हाम्रो नेपालीले मागेको हो राज संस्था हो।
राजतन्त्र चाहियो।
राज संस्था चाहियो, अरू देश चलाउनेहरू प्रजातन्त्रमै हुनुपर्छ, प्रजातन्त्र चाहिने हुनुपर्छ। तर एउटा संवैधानिक राजतन्त्र भएन भने यो नेपाल बेचिन लाग्यो भनेर देखाउँ भने यो लाखौँ लाख मान्छेहरू यसरी सडकमा उत्रिराखेका छन्। अहिले तपाईँले सुन्नुभयो, अहिले मैले भक्तपुरबाट भनेर आएँ, हामी त एमालेमा जाने हो, एमालेको क्रान्तिमा 1000 रुपियाँ पाइन्छ अरे पर व्यक्ति एमालेको आन्दोलनमा गयो भनेदेखि। यस्तो गरेर जनता उचालेर हुन्छ। हामी स्वतःफुर्ती, हामी आफ्नो पैसा खर्च गरेर आएका छौँ।
त्यसो भए हामीले राजाले श्रीपेश लगाएको देख्न पाउँछौँ।
एकदम 100%।
अब तपाईँको विचारमा चाहिँ राजाले श्रीपेश चाहिँ कहिलेसम्म लगाउन पाउँछ त?
हजुर,
राजाले जुन श्रीपेश लगाउँछ त्यो श्रीपेश कहिलेसम्म, कुन दिनसम्म लगाउन मिल्छ?
त्यो त यो दिन भनेर भविष्यवाणी म ज्योतिष पनि होइन, तर राजा आउँछन् आउँछन्, यो के छ 2 महिना बढीमा 3 महिनाभित्रमा।
3 महिनाभित्र राजाले श्रीपेश लगाउँछ।
अब यसरी गरिकन यो सुरक्षाकर्मीले यस्तै गर्यो भने भोलि पर्सिमा पनि आउन सक्छ।
ल सर, तपाईँको विचारको लागि धन्यवाद।
एकदम thank you.
हजुर, म लमजुङबाट।
कताबाट आउनुभयो? लमजुङबाट नेपालमा राजा चाहिन्छ भनेर सपोर्ट गर्न आउनुभयो।
हो, एकदम हो,
के साँच्चीकै नेपालमा राजा चाहिएकै हो त?
चाहिएकै हो। घरमा बाबु भएन भने त्यो घर लथालिङ्ग हुन्छ, घरको अनुशासन हुँदैन। यस्तो यस्तो देश बिग्रियो, नेताहरूले जे पनि गरे हामीलाई झुक्क्याए, हामीले पत्याउँदै गइयो, तर अहिले जीवनले भोगेको सत्य हो, हामीले भोगियो।
सर, योभन्दा तपाईँको पालामा पक्कै पनि राजा थियो होला, तपाईँ राजालाई देख्नुभयो होला।
हजुर देखि,
के राजाले नेपालमा राम्रै गरेर जानुभयो?
तर यस्तो थिएन, यस्तो भाँड भैलो थिएन, तेरो यस्तो आपत थिएन, भ्रष्टाचार यस्तो थिएन।
यति आपत्ति थिएन, यति आपत यति दुःख, सारा भ्रष्टाचार चाहिँ थिएन त्यो बेला।
जब गणतन्त्र आयो यो चरम सीमामा गयो।
तल गरौँ। त्यसो भए नेपालमा राजतन्त्र चाहिन्छ, चाहिन्छ।
चाहिन्छ राजतन्त्र चाहिन्छ
राजतन्त्र चाहिन्छ।
पहिले राजाले गरेको जुन विद्रोह थियो, राजाले गरेका जुन कार्य नराम्रा कार्यहरू थियो, त्यसलाई समर्थन गर्नुहुन्छ तपाईँ?
होइन,
त्यो राजाले गरेको कार्य बिर्सिनु भयो तपाईँहरू?
एउटाको नेतृत्व, एउटाको अभिभावकत्व चाहिँ नेपालमा चाहिने रहेछ, बुझिसकियो हामीले
बिर्सिनु भयो? होइन, राजाले योभन्दा अगाडि तपाईँहरूलाई हामीले इतिहास पढ्दै जाने हो भने धेरै राजाले गरेका नराम्रा कार्यहरू पनि छन्, त्यो तपाईँहरूले बिर्सिनु भएको साँच्चीकै?
होइन। अब संसारमा सबै राम्रो त हुँदैन नि सर।
राजाले दुःखै दिएनन्, राजाले दुःख दिएनन्। यसरी बाली कडप गर्ने, कर बढाउने सारा संसार गरेनन्। मोल मौका ल्याइदिए, किसान मान्छेले किसान गरेर पाए, विदेशबाट मोल ल्याएर अहिले मोल गर्दा किसान गरेर पाउनु छैन, केही छैन। प्रचण्ड ओली यिनीहरूले साह्रै दुःख दिए।
हजुर कहाँबाट आउनुभयो?
धनुषा जिल्लाबाट।
धनुषाबाट नेपालमा राजतन्त्र चाहिन्छ भनेर आउनुभयो।
एकदम चाहिन्छ। मेरो व्यक्तिगत होइन, मेरो घर तराईमा छ, पुरा तराईको विभिन्न जिल्लासँग मेरो सम्पर्क छ। म तपाईँको बौद्धिक स्तरबाट भन्छु, यो व्यवस्था सबै उडिसक्यो।
होइन, त्योभन्दा अगाडि तपाईँले पक्कै पनि देख्नु भएको होला नेपालमा राजा नै थियो।
देश
के त्यति बेलाको व्यवस्था ठिक थियो कि थिएन?
व्यवस्था शान्ति थियो, मान्छेमा डर थियो, यस्तो भ्रष्टाचार थिएन।
तर सर, यो प्राचीन कालको कुरा सुन्ने हो भने नेपालमा चाहिँ एकदमै विद्रोह थियो, जुन नेपाली जनताहरूले एकदमै दुःख पाइरहेको अवस्था पनि थियो।
हजुर हजुर, होइन तपाईँले
तपाईँ बिर्सिनु भयो कि के गर्नुभयो?
होइन, त्यो थिएन, केही व्यक्तिको यस्तो थियो, जन समुदायमा यस्तो थिएन।
जवाब म दिन्छु।
ल
तपाईँ बिर्सिनु भयो पुराना कुराहरू?
पहिलाका विषय होइन, तर त्यो तपाईँको केही
पहिले राजाले पनि टर्चर दिएका कुराहरू छन्, नेपाली जनताहरूलाई दुःख दिएको कुराहरू अझै पनि हामी पढिरहेको छौँ, इतिहासको रूपमा पढिरहेको अवस्था छ।
होइन, राजा तपाईँको दुख्दैन, राजा बदमासलाई थुनेको हो।
यस्तो मान्छेले कुराहरू गर्न मिल्छ होइन, तर वास्तवमा तपाईँले राजाले के गर्यो भन्दै हुन्छ नि, अहिले गणतन्त्रवादीले के गर्यो? राजाले पूर्व पश्चिम राजमार्ग कसले बनायो? भएका विश्वविद्यालय कसले बनायो? 75 जिल्लामा हस्पिटल कसले बनायो? होइन,
ओहो, यो जुन पावर देखाइराख्नु भएको छ यो पक्कै पनि
आज हेर्नु जानु, हाम्रो बिच 10 लाख मान्छे उपस्थित हुँदैछन्। आज तपाईँको हेर्नु होला, शीतल निवास बालुवाटार आज घेरिन्छ, तोडिन्छ। आज हेर्दै जानु होला, आज तोडिन्छ। आज हामी
त्यसो भए नेपालमा राजा चाहिन्छ, राजाले सिधै प्यास लगाउँछ।
राजा त चाहियो भने हेर्नुहोस् न जनताहरू,
हामीहरूले राजा नदेखेका कारणले राजाले सिधै प्यास लगाएको देख्न पाउँछौँ।
मजाले तपाईँ 100% म ग्यारेन्टीका साथ दिन्छु। तपाईँ हेर्दै आज देख्नु होला, धेरै कुर्नु पर्दैन तपाईँहरूले। आज बेलुकासम्म तपाईँ न्युज हेर्दै जानु, शीतल निवास र बालुवाटार कसरी उडाउँछ।
एकदमै तपाईँ एकदमै आक्रोशित हुनुहुन्छ, नेपालमा राजतन्त्र चाहिन्छ भनेर एकदमै।
राजतन्त्र बेगर अब देश त कङ्गाल भइसक्यो। यो भ्रष्ट तस्करीको
ल नेपाली जुन अहिले चाहिँ राज्यमा छन् हाम्रा तिनवटा शीर्ष नेताहरू, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेका शीर्ष नेतालाई त बालेनले टुकुचा खोला भन्नुभएको थियो होइन, तर टुकुचा खोला होइन, यिनीहरूलाई चिडियाखानामा राखेर, यिनीलाई चिडियाखानामा राखेर देश भ्रष्ट कङ्गाल, देशका भ्रष्ट घुसखोरी
तपाईँहरूले अब भन्नुभयो नेपालमा राजा आउँछ, राजाले सिटी पेस लगाउँछ भनेपछि जुन हाम्रा शीर्ष नेताहरू छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, उनीहरू कहाँ जान्छन् त, के गर्छन्, उनीहरूको भविष्य के हुन्छ?
त्यसको जवाब मैले के दिएँ? चिडियाखाना, तिनीहरूलाई चिडियाखानामा राख्ने हो।
उनीहरूको भविष्य चिडियाखाना नै हो त।
आजै देखिन्छ।
त्यसो भए चिडियाखानामा गयो।
हाम्रो देश,
आगो बालेर हामी पश्चिमदेखि यहाँ झरेका छौँ, आगो बालेर गोली खानु, तातो गोली खानु तयार छौँ।
लाखौँ युवा गोली खान तयार, तापमा बालेर आएका छौँ हामी।
तर राज संस्था न यहाँ हुने होइन भनेपछि यो देश पनि रहन्न। आगामी 3 महिना के
अहिले नेपालमा जुन जनयुद्ध भयो होइन, जनयुद्ध भयो, राजतन्त्र हटाएर गणतन्त्र ल्यायो, त्यति बेला पनि नेपाली नागरिकहरू यस्तै जोस थियो कि थिएन?
यो दलहरू उठ्यान, नेपालीले उठ्या होइन, यो दलहरूको यो भन्दा फरक यो दलहरूको अहिले भइरहेछ। इन्डियाले हामीले गर्नु पर्दैन, इन्डियाले गरिरहेछ।
नमस्कार,
नारायण,
कताबाट आउनुभयो सर?
म यता कपनबाट हो।
सर हजुरलाई जुन आज आन्दोलन भइरहेछ, एकदमै दुईटा ठाउँमा आन्दोलन छ खास गरेर भन्ने हो भने एउटा गणतन्त्रवादी र एउटा राजतन्त्रवादीको, अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
ल यहाँले प्रश्न सोध्नुभयो, राम्रो हो। यहाँ चाहिँ हामीलाई कसले पठाएको हो त भन्दाखेरि ओली अनि शेरबहादुर प्रचण्ड तिनजनाले पठाए हामीलाई यहाँ। राम्रो काम गरेका भए यी जनता यहाँ आज आउँथे र? आउँदैन थिए। राम्रो काम गरेका भए यो ताता घाममा यहाँ बस्न हामीलाई मजा छैन। अब चाहिँ फटाइ गरो भन्छन्, त्यो फटाइ गर्नेलाई चाहिँ कारबाही नगर्ने, आफू चाहिँ पेट भर्ने, जनता भोकैले लडिरहने। त्यही भएर यो घाममा, ताता घाममा यहाँ आएको। हजुर नारायण।
तपाईँको विचारको लागि धन्यवाद। तपाईँ के को लागि आउनुभयो यहाँ खास गरेर?
प्रचण्डलाई काट्न लागेको आज यहाँ काट्ने हो।
प्रचण्ड साँच्चै काट्न सक्नुहुन्छ?
प्रचण्ड, बाबुराम, ओली,
प्रचण्डको त्यत्रो सुरक्षा तैनात गरिएको छ, तपाईँ कहाँ काट्न सक्नुहुन्छ?
ए सुरक्षा केही होइन। म पूर्व जनमुक्ति सेना हो आफै, म आफै प्रचण्डको जनमुक्ति सेना हो।
निन्दा सहितको कुरा भएन।
त्यसलाई काट्नका लागि त्यसले भनेको थियो नि त हिजो एउटा गोली बाँचेर राख्नु भनेर।
त्यसो भए आज कहिले काट्नुहुन्छ, कहिले काट्नुहुन्छ?
आजै भिड भएन, आजै काट्ने हो,
त्यसो भए प्रचण्डको रगतको खोला लाग्छ।
सबको खोला बगाइदिने हो आज।
सबै कुरा दुई दशकमा हेरिसक्यो। आजको युवाहरूले चाहिँ पब्जी र फ्री फायर खेल्न छोडेर गणतन्त्र विरुद्धको चाहिँ युद्ध लड्नको लागि तयार छ, सडकमा आइसक्यो। अब यिनीहरूले झुक्क्याउनै सक्दैन।
तपाईँ कसैको रगत बगाउन त आउनु भएको होइन नि?
रगत त आवश्यकता पऱ्यो भने त नेपालीको त पुरानो वीरताको गाथा नि त्यो रातो चन्द्र सूर्य झन्डा हेर्नु न, त्यो रगत हो नि त्यो। त्यसको लागि त रगत बगाउँछ नेपाल। जब नेपाली अगाडि बढ्छ अनि त्यसपछि सबै दलालहरू पछाडि हट्छ।
धन्यवाद।
नेपाल चाहियो, नेपाल
जोस
नेपाल चाहियो।
यही जनताले राजा निकाले हो, यही जनताले राख्छ।
तपाईँलाई होइन, यो प्रहरीले यतादेखि भित्र छिर्न दिँदैन।
यस्तो अरू केही छैन, अरू केही छैन।
टिआरपी चाहिएको तपाईँलाई? शान्तिपूर्ण आन्दोलन, यो शान्तिपूर्ण आन्दोलन
एकदमै दुःखद कुरा यहाँ चाहिँ हामीले देखिरहेको छ, दङ्गा समेत भइसकेको अवस्था छ, उहाँहरू एकदमै आक्रोशको साथ आइरहेको अवस्था छ।
तयार छौँ।
लड्न तयार छौँ।